काठमाडौँ, पोखरा, विराटनगर जस्ता घना जनसङ्ख्या भएका सहरहरूको ती नगरहरू, ती महानगरहरूले अर्थात् सबै नगर महानगरहरूले वातावरण संरक्षणको लागि नेतृत्व गर्नुपर्छ। हरेक नगरहरूले, हरेक पालिकाहरूले त्यसको नेतृत्व गर्नुपर्छ। विशेष गरी महानगरहरूले अझै त्यसको नेतृत्व गर्नुपर्छ, किनभने त्यहाँ घना बस्ती छ, फोहोरहरू त्यहाँ बढी उत्पादन हुन्छ। त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा कामहरू गर्नुपर्छ। तर पालिकाहरूले गरेर मात्रै हुँदैन अथवा सरकारले गरेर मात्रै हुँदैन, जनताहरूमा पनि चेतना जाग्नुपर्छ, जनताहरूले पनि त्यसमा साथ दिनुपर्छ। आम जनताले त्यसमा साथ दिएनन् भने यो हामी सफलतामा पुग्न सक्दैनौँ।